स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो आजको यो नयाँ भिडियोमा। आज चाहिँ म मन्त्री परिषदको पहिलो बैठकले गरेका निर्णयहरूको बारेमा तपाईहरुमा जस्ताको त्यस्तै चर्चा गर्न गइरहेको छु। मन्त्री परिषदको बैठकले गरेको पहिलो निर्णय रहेको छ जो जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नेलाई शहीद घोषणा र राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरिने, त्यसैगरी उनीहरूको शवलाई हेलिकप्टर मार्फत उनीहरूको घरसम्म पुर्याइने, अर्थ मन्त्रालय हुँदै गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयबाट सोही ठाउँ अनुसारका मृतकहरूलाई क्षतिपूर्ति वितरण गरिने भन्ने कुरा छ। त्यसैगरी दोस्रो निर्णय रहेको छ असोज 1 लाई शोक दिवसको रूपमा मनाइने र सार्वजनिक बिदा दिइने भनिएको छ र राष्ट्रिय झण्डा उडाइने भनिएको छ। तेस्रो निर्णय भनेको चाहिँ जो जेनजी आन्दोलनमा घाइते हुनुभयो ती घाइतेहरूलाई उपचार गरिने र उनीहरूलाई आवत जावतमा जे जे समस्या पर्छ त्यसलाई चाहिँ सहयोग गर्ने भन्ने कुरा छ। त्यो अवस्था हेरेर, घाइतेको अवस्था हेरेर त्यही अनुसारको जीवनयापनका लागि सहयोग गरिने भन्ने कुरा छ। अर्को कुरा चाहिँ के छ भने जेनजी आन्दोलनका क्रममा विभिन्न कार्यालयहरू, सिंहदरबार लगायतका विभिन्न महत्त्वपूर्ण कार्यालयहरू जो राष्ट्रिय सम्पत्तिहरू क्षति भएको छ त्यसको विवरणको लागि अथवा त्यसमा घुसपैठ भएको भन्ने छ, त्यसको छानबिनका लागि एउटा न्यायिक अथवा छानबिन समिति बन्ने भनेर आज सैद्धान्तिक सहमति भएको छ र यो चाहिँ छिट्टै यो समिति बन्नेछ र त्यसले कहाँ के कति भएको छ त्यसको पुरा विवरण निकालेर त्यसले दिएको प्रतिवेदन अनुसार, प्रतिवेदनका आधारमा कानुन अनुसार कारबाही गरिने भन्ने कुरा छ।